स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हाम्रो माब्लिङ कम्पनी र दरम खोलाको भिडियो लिएर आएको छु। माब्लिङ कम्पनीको चाहिँ आज सातौँ दिनको कारोबार रकमबाट हेरौँ। आज कम्पनीको सेयरमा चाहिँ 1,25,400 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 6,95,96,744 रुपियाँको यसको आज टर्नओभर आएको छ। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 58ले 7,370 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 24,890 किता के गरेको छ, सेल गरेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले ब्रोकर नम्बर 58ले चाहिँ 24,000 किनेर 7,370 किता किनेर 24,890 किता सेल गरेको छ एउटै ब्रोकरले। र आजको यसको चाहिँ बाई डिमान्ड हेर्दाखेरि चाहिँ माब्लिङ कम्पनीमा चाहिँ जम्मा 16,000को बाई डिमान्ड आएको थियो। कम्पनीको सेयरमा एकदमै बाई डिमान्ड के थियो त आज एकदमै घटेको थियो। र आज कम्पनीको सेयर चाहिँ मार्केट खुल्ने बेलामा चाहिँ ओपन हुने बेलामा चाहिँ 573.6 पैसामा खुलेको थियो भने हाईमा कम्पनीको सेयर चाहिँ 596.7 पैसा पुगेको थियो। लोमा चाहिँ कम्पनीको सेयर 511सम्म आएको थियो भने लास्ट ट्रान्जेक्सन प्राइस LTP यसको बन्द हुने बेलामा चाहिँ 516 रुपियाँमा चाहिँ यसको के भएको थियो त बन्द भएको थियो। किन भयो भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले के गर्यो भन्दाखेरि चाहिँ अहिलेसम्म जति पनि यो कम्पनीको सेयर चाहिँ होल्ड गरेका थिए, अब चाहिँ मैले तपाईँलाई हिजोकै भिडियो पनि भनेको थिएँ माब्लिङ कम्पनीको सेयरमा पनि अब भोलिबाट चाहिँ तपाईँहरूले चाहिँ अब रिस्क नलिने साथीहरूले चाहिँ यसलाई सोल्ड पनि गर्न सक्नुहुन्छ है भनेको थिएँ। रिस्क लिनेहरूले चाहिँ भोलिको दिन तपाईँले हेर्न पनि सक्नुहुन्छ। कम्पनीको सेयरमा यदि सप्लाई आयो भने चाहिँ तपाईँहरू पनि सोल्ड गर्नु होला, नत्र भने कम्पनीको सेयरमा 15 देखि 30 हजारसम्मको सप्लाई आयो भने तपाईँहरू होल्ड गर्नु होला भनेको थियो। तर कम्पनीको सेयरमा चाहिँ 1,25,400 किताको चाहिँ के भयो त यहाँ सेलिङ प्रेसर आएको थियो आज, जसले गर्दाखेरि चाहिँ आज तपाईँहरूले यो कम्पनीको सेयरलाई सोल्ड गरिसक्नुपर्ने थियो। र सातौँ दिनमा चाहिँ कम्पनीको सेयर चाहिँ -8.21%ले घटेर पर किता -46.20 पैसाले घटेर कम्पनीको सेयर मूल्य 516.2 पैसामा बन्द भएको छ। अब यो कम्पनीको सेयर सधैँ छैठौँ दिनसम्म चाहिँ लगातार सर्किट लगाएको थियो, आज कम्पनीको सेयर चाहिँ एकैपटक माइनस लगाइदियो। सातौँ दिनमा चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 5,162 रुपियाँ चाहिँ आफ्नो लगानीसहित कमाउनु भएको छैन। आज होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 462 रुपियाँ चाहिँ लस बेहोर्न परेको छ। र साथीहरू सातौँ दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, जुन हाम्रो अहिले तत्काल कारोबार गर्न मिल्ने किता 13,99,715 कितामा अहिलेसम्म यो कम्पनीको सेयरमा चाहिँ 1,33,650 किताको कारोबार भएको थियो। यो कम्पनीको सेयरमा के भयो त आज मात्रै 1,25,400 किताको कारोबार भयो क्या, नत्र भने त तपाईँहरूको छैठौँ दिनसम्म चाहिँ कम्पनीको सेयरमा त के भएको थियो त जम्मा तपाईँहरूको कति किताको कारोबार भएको थियो भन्दाखेरि चाहिँ 8,250 किताको कारोबार भएको थियो नि। आज एक्कासी 1,25,400 किताको त आज एकै दिनमा यसमा के भयो त लगानीकर्ताहरूले सेल गर्नुभएको छ। यो कारणले गर्दाखेरि कम्पनीको सेयर चाहिँ आज नेगेटिभतर्फ गयो। अब कति होल्ड छ त लगानीकर्तासँग अझै पनि यो कम्पनीको सेयर जुन 13,99,715 कितामा अझै पनि लगानीकर्ताहरूसँग चाहिँ 12,66,065 किता अझै पनि लगानीकर्तासँग चाहिँ होल्ड छ। तर अब यो होल्ड भएर काम हुँदैन क्या, अब यो होल्डले जित्दैन क्या। किन जित्दैन भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ लगानीकर्ताले के गर्छन् त सेल गर्छन्। र हिमस्टार ऊर्जा कम्पनीको चाहिँ सातौँ दिनको कारोबार रकमसँग हेरौँ, हिमस्टार ऊर्जा कम्पनीको सातौँ दिनमा चाहिँ 290 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 474 हुँदाखेरि 474 हुँदा 290 किताको कारोबार भएको थियो सातौँ दिनमा भने यो कम्पनीको सेयरमा के भयो त 573देखि तपाईँहरूको 596 आइपुग्दाखेरि चाहिँ आज 1,24,000 25,000 किताको कारोबार भएको छ भनेपछि एकदमै सेलिङ आएको छ। र अहिलेसम्मको टप ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ ब्रोकर नम्बर 48 र 36ले चाहिँ 48ले 4900 किता होल्ड गरेको छ भने 36ले चाहिँ 4,320 किता होल्ड गरेको छ। आज कतिजनाले चाहिँ सेल गर्नुभयो अथवा होल्ड गर्नुभयो मेरो सजिलो ज्ञान हेर्ने साथीहरूले, मैले हिजोकै भिडियोमा तपाईँलाई भनेको थिएँ माब्लिङमा रिस्क लिन नसक्नेहरूको लागि चाहिँ अब सेल जोनतिर आएको छ, अब चाहिँ सेल गर्ने बेला आएको छ। यदि भोलि पनि कम्पनीको सेयरमा चाहिँ सेलिङ प्रेसर आएन भने चाहिँ तपाईँहरू अझै एक दिन वेट गर्न सक्नुहुन्छ, यदि आयो भने चाहिँ तपाईँहरू सोल्ड गर्न सक्नुहुन्छ भनेर मैले हिजै भनिसकेको थिएँ। अब तपाईँहरूलाई सम्पूर्णलाई मैले तपाईँहरूले बेच्नु, तपाईँहरूले सोल्ड गर्नुहोस्, निस्किनुहोस् भन्न त मिल्दैन क्या, त्यो त तपाईँहरूले बुझ्नु। मैले तपाईँलाई भने अब लगभग लगभग कम्पनीको सेयर चाहिँ सेल गर्नेतिर आएको छ, तर कम्पनीको सेयरमा एकदम राम्रो होल्डिङ थियो नि, त्यो कारणले गर्दा चाहिँ मैले सेल गरिहाल्नुहोस् चाहिँ मैले भन्न नसकेको हो कि, किनभने होल्डिङ राम्रो थियो तर रिस्क नलिनेहरूले चाहिँ अब हुन्छ नि, जस्तो म रिस्क लिन चाहँदिनँ त्यस्तो साथीहरूलाई चाहिँ अब सेल गर्दा हुन्छ मैले भनेको थिएँ। रिचा दराई मिसले लेख्नुभएको छ बेच्ने कि के गर्ने होला भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई हिजै भनेको थिएँ त जो साथीहरूले चाहिँ रिस्क लिन सक्नुहुन्न त्यस्तो साथीहरूले चाहिँ अब माब्लिङ कम्पनीको सेयरलाई चाहिँ तपाईँहरू चाहिँ अब सेल गर्न सक्नुहुन्छ है भनेको थिएँ। रिस्क लिनेहरूले चाहिँ अब पर्खर हेरामा बसेर तपाईँहरू चाहिँ त्यो कम्पनीको सेयरलाई चाहिँ अब रिस्क लिनेहरूले चाहिँ भोलिको दिनलाई कुर्न सक्नुहुन्छ भनेको थिएँ हिजोकै भिडियोमा। अब कतिपय साथीहरूले सोल्ड गर्नुभयो, होल्ड गर्नुभयो, त्यो अब आफ्नो ठाउँमा छ। त्यसै दरम खोलाको चाहिँ आज पाँचौँ दिनको कारोबार रकमबाट सुरु गरौँ। आज कम्पनीको सेयरमा चाहिँ 1,23,835 किताको कारोबार भएको थियो। आजको यसको टर्नओभर 6,57,47,144 रुपियाँको यसको टर्नओभर आएको छ। टप बाईमा ब्रोकर नम्बर 58ले चाहिँ 9,435 किता बाई गरेको छन्। टप सेलमा ब्रोकर नम्बर 58ले नै के गरेको छ त 24,305 किता सेल गरेको छ। अब एउटै ब्रोकरले किन्ने, एउटै ब्रोकरले के गरेको छ त सेल गरेको छ, तर ब्रोकरले नै के गरिराखेको छ त थोरै किनेर धेरै बेचिरहेको छ। र बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 46,000सम्मको बाई डिमान्ड आएको थियो। दरम खोला कम्पनीको सेयरमा चाहिँ बाई डिमान्ड आइरहेको छ। किन भन्दा चाहिँ कम्पनीको फन्डामेन्टल माब्लिङको भन्दा राम्रो भएको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताले लङ टाइमको लागि चाहिँ कम्पनीको सेयरलाई चाहिँ बाई गरेर राखेको पनि हुन सक्छन्। त्यस्तै आज कम्पनीको सेयर चाहिँ मार्केट खुल्ने बेलामा चाहिँ यसको ओपन चाहिँ 580मा भएको थियो। हाईमा कम्पनीको सेयर 580 भन्दा माथि जानै सकेन, जतिमा खुलेको त्योभन्दा माथि जानै सकेन। र लोमा कम्पनीको सेयर 520सम्म पुगेको थियो। लास्ट ट्रान्जेक्सन प्राइस 522.1 पैसा। अब यो कम्पनीको सेयरमा पनि के भएछ त आज नकारात्मक सर्किट लागेको छ। पाँचौँ दिनमा चाहिँ कम्पनीको सेयर -8.72 अङ्कले घटेर पर किता -49.90ले घटेर 522.1 पैसा पुगेको छ। अब यो कम्पनीको सेयरमा एकदमै के भएको छ त नकारात्मक सर्किट लागेको छ। र पाँचौँ दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ कति कमाउनु भयो दरम खोला हाइड्रो पावर कम्पनी भन्दा चाहिँ 5,221 रुपियाँ कमाउनु भएको छन्। आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 499 रुपियाँ चाहिँ लस बेहोर्न परेको छ। र पाँचौँ दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, जुन हाम्रो 27,15,135 कितामा चाहिँ पाँचौँ दिनमा चाहिँ कम्पनीको सेयरमा चाहिँ टोटल 2,78,316 किताको कारोबार भएको छ। अब यो कम्पनीको सेयरमा चाहिँ हिजोबाट सेलिङ प्रेसर आएको थियो। लगानीकर्ताहरूले मैले तपाईँहरूलाई चाहिँ दरम खोला चाहिँ अब धेरै होल्ड गर्दैनन्, किता धेरै छ, तपाईँहरूले चाहिँ सेल गर्न सक्नुहुन्छ। मैले हिजोकै भिडियोमा पनि भनेको थिएँ। अब आज पनि तपाईँहरूले यदि होल्ड गर्नुभएको छ भने अब त्यो तपाईँहरूले चाहिँ गल्ती गर्नुभएको छ। तर लङ टाइमको लागि अब म राख्छु, मलाई चाहिँ यो पछि कम्पनीले फाइदा दिन्छ भन्नेहरूको लागि चाहिँ फेरि कम्पनी राम्रो छ है। माब्लिङको तुलनामा दरम खोला चाहिँ राम्रो छ है। मैले तपाईँहरूलाई भन्दै पनि आइरहेको छु, कम्पनीको फन्डामेन्टल रूपमा यो कम्पनी चाहिँ अलिकति स्ट्रङ छ माब्लिङ भन्दा। र साथीहरू अब ब्रोकर होल्डिङ के कति छ त यो कम्पनीको सेयरमा भन्दाखेरि चाहिँ ब्रोकर नम्बर 36ले 10,000 किता होल्ड गरेको छ, ब्रोकर नम्बर 13ले 7,820 किता, ब्रोकर नम्बर 14ले चाहिँ 5,370 किता। अब सबै ब्रोकरहरूले चाहिँ के गरेको छन् त माब्लिङको तुलनामा त अलि बढी बढी किता त होल्ड गरेको छन्। र सिनियर अफसर सरले लेख्नुभएको थियो डिएचएल सोल्ड 20 583मा भनेर हिजोकै भिडियोमा लेख्नुभएको थियो। अब उहाँले चाहिँ एकदमै राम्रो गर्नुभयो दरम खोला कम्पनीलाई। र माब्लिङ कम्पनीको सेयरमा चाहिँ मैले लगानीकर्ताहरूलाई चाहिँ तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ अब रिस्क नलिने साथीहरूले चाहिँ कम्पनीको सेयरलाई चाहिँ भोलितिर तपाईँहरूले चाहिँ अब सेल गर्ने बेला आएको छ। तर पनि कम्पनीको सेयरमा यस्तै 10देखि 30 हजारसम्मको कारोबार भयो भने तपाईँहरू भोलिको दिन पर्खाउन सक्नुहुन्छ, नत्र भने तपाईँहरूले चाहिँ ठुलो मात्रामा सेलिङ प्रेसर आयो भने सेल गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। कतिपय साथीहरूले चाहिँ अझै पनि 700 800 पुग्छ, 1000 पुग्छ भन्दै होल्ड गर्नुभएको थियो होला। अब पछिको दिनमा कम्पनीको सेयर पुग्ला त्यो आफ्नो ठाउँमा छ। हस्त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। र हामी यो दुइटै कम्पनीलाई चाहिँ आजदेखिबाट अपडेट ल्याउँदैनौँ, किन भन्दाखेरि चाहिँ अब यो कम्पनीहरू चाहिँ बढ्ने भन्दा पनि घट्ने सम्भावना बढी छ। अब कतिजना साथीहरूले होल्ड गर्नुभएको छ अथवा सोल्ड गर्नुभएको छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।